यो शानदार सभामा गोर्खाबाट रातभर लाग्यो यहाँ आइपुग्न, तर मलाई निन्द्रा लागेन, किनकि यो देशलाई कोल्टो फेराउनका लागि जसरी एउटा बुढी आमाले बच्चालाई कोल्टो फेराइरहन्छन्, यो देशलाई कोल्टो फेराउने जमिन हो यो। यो देशलाई कोल्टो फेर्न सिकाएको जमिन हो यो। म गोर्खाको माटोमा हुर्किएको एक मान्छे, मलाई हेर्नु थियो कि रुकुमको अनुहार हेर्नु थियो। यसले धेरै चिज आफ्नो गुमाएर देशलाई केही दिएको छ। त्यही योगदानमा आज म यहाँ आएर बोल्न पाएको छु, हिँड्न पाएको छु। यहाँका हरेक डाँडाहरूमा आफ्नोपन, आफ्नै घर जान लागे जस्तो, म जन्मिएकै माटोलाई ढोग्न जान लागे जस्तो मलाई महसुस भइरह्यो। यति सुन्दर अनुहारहरू देख्नु रहेछ। अनि यहाँ आइसकेपछि यो शानदार सभाका सभाध्यक्ष हुनुहुन्छ, यहाँका प्रमुख अतिथि हुनुहुन्छ, अनि ओदानका तीनवटा खुट्टा जसरी बस्नु भएको रहेछ, तीनवटा गाउँपालिकाका अध्यक्षहरू तीन भाइ बनेर बस्नु भएको रहेछ। यो मित्रता खोज्नलाई पनि एकपटक रुकुम आउनै पर्ने रहेछ। यो शानदार मित्रता देखिसकेपछि फेरि अर्को छहारी पाएँ। त्यसपछि आमाहरूलाई हेरेँ, यति कोमल अनुहार, जसले अघि भनिसके मैले नेपालको माटोको अनुहार फेर्नुभयो। उहाँहरूको अनुहारलाई एकचोटि फेरि राम्रोसँग हेरेँ, मैले भगवानको अनुहार हेरेँ जस्तो लाग्यो। आमा तपाईँहरूलाई पनि हार्दिक नमन छ, ढोक छ। र म कुनै मन्दिरमा आइराखेको छु अगाडि, म पनि शिक्षक हुँ, एउटा विद्यालय पनि छ। मन्दिरका अगाडि बसेर फेरि मैले भगवानहरू हेरिराखेको छु। यो भगवान हेर्नलाई पनि मैले एक रातको निन्द्रा होइन, 40 वर्षको उमेर फालेको रहेछु। म ढिलो आइपुगेको रहेछु यहाँ। मलाई अघि नै आउनु थियो, कुनै बेला बम बारुद र गोलाहरू भिरेर यही डाँडा काँडामा हिँड्नुपर्ने थियो। म भुलेँ, मेरा आफ्नै जीवनका बाध्यताहरूमा कहीँ भुलेँ, म कुनै डाँडा काँडाहरूमा म भुलेँ। यो देशलाई हिक्मत दिनका लागि म पनि आउनुपर्ने ठाउँ थियो यो। ढिलो गरेर आएँ, तपाईँहरूले थकाइ मारेको बेलामा आएँ, तर एक फेर एक सुस्केरा तपाईँहरूसँगै सुस्केरा फेर्न चाहन्छु र तपाईँहरूको हार्दिक अनुमति पनि चाहन्छु र तपाईँहरूलाई सेवा ढोक पनि छ र हार्दिक नमन पनि छ। म मेरा गजलका केही शेरहरू बोल्नु अगाडि, जसले साहित्यलाई राम्रोसँग सुन्दछ उसले आमालाई सुन्न सक्छ, उसले आफ्नो गुरुलाई सुन्न सक्छ र उसले आफ्ना मित्रहरूलाई सुन्न सक्छ। बारम्बार यो तेस्रो महफिल यो पुथा उत्तर गङ्गामा जो भयो, यहाँभन्दा अगाडि पनि दुईवटा भएको भन्ने कुरा तेस्रो भन्ने शब्दले प्रमाणित गर्छ। र जुन शासकले, जुन सरकारले र जुन प्रतिनिधिले साहित्यलाई सुन्दछ, त्यसले साहित्य मात्र सुन्दैन, त्यसले दुःख सुन्दछ, त्यसले पीडा सुन्दछ र आमाहरूको अनुहार पढ्दछ र उसले संसार पढ्न जानेको हुन्छ। तसर्थ पनि यहाँका तिनै अध्यक्षहरूलाई म फेरि शिर निहुराएर अभिवादन गर्दछु कि तपाईँहरूले दुःख सुन्नुभएकै छ र सुन्नुहुनेछ, यो रुकुमलाई रुकुम बनाउनु हुनेछ। म पहिला मानिसको प्रवृत्तिका बारेमा एउटा गजल सुनाउँछु, मानिस कस्तो हुन्छ त्यो बारेमा एउटा गजल सुनाउँछु। त्यसपछि म अलि अगाडि राजनीतिक रूपमा आक्रान्त त यसै पनि छ, एउटा राजनीति प्रहारको पनि एउटा पेचिलो यहाँहरू जस्तो असल शासकहरूको लागि होइन यो, जसले बाटो बिराएको छ, जसले माटोलाई बेचेको छ, जसले जनताका पसिनाहरूमा अत्तर खोजेको छ, बासना खोजेको छ, त्यस्ता शासकहरूका लागि हामी पनि शब्दबाट क्रान्ति गरिरहन्छौँ। म एउटा त्यो क्रान्ति तपाईँहरूलाई पनि सुनाउनेछु। त्योभन्दा अगाडि म मानव जीवन, मानिसको स्वभावका बारेमा म तपाईँलाई एउटा गजल सुनाउँछु। मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ, मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ, कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ।
आहा,
मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ, कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। यसको पिठ्यौमा घाउ छ,
प्रदीप सर एकैछिन। मेरो पिठ्युमा घाउ छ भन्ने थाहा पाएको छ, कहिल्यै नआउने साथी आज धाप मार्न आएको छ।
आज धाप मार्न आएको छ।
कति बेला धाप मार्छन् मान्छेहरूले? जब जब त्यो धापले तपाईँलाई दुखाउने मौका पाउँछन्। पिठ्यौमा घाउ छ, त्यही धाप आएपछि धाप मार्न आउँछ, ए के छ तेरो हालखबर भन्न आउँछ मानिस। मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ, कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। अप्ठ्यारोमा कसैले साथ दिँदैन महोदय, अप्ठ्यारोमा कसैले साथ दिँदैन महोदय। छाता ओढ्नेलाई पनि बाछिटाले रुझाएको छ।
आहा, वाह वाह।
अप्ठ्यारोमा कसैले साथ दिँदैन महोदय, छाता ओढ्नेलाई पनि बाछिटाले रुझाएको छ। आफ्नाहरू भनेको सानो झरी जस्ता हुन्, छाताले पनि सानो झरीलाई छेक्छ नि मजाले। जब मडारिएर आउँछ हावाहुरी र पानी, तब त्यो छाता फर्किदिन्छ आफै। तपाईँलाई ठुलो वेदना परेको बेला, दुःख परेका बेला त्यही छाता जसरी फर्किन्छन् आफ्नाहरू। अप्ठ्यारोमा कसैले साथ दिँदैन महोदय, छाता ओढ्नेलाई पनि बाछिटाले रुझाएको छ। अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने। आमा सुन्नु है, अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने। मैले कुखुरा छोडेको देखेर मकै सुकाएको छ।
वाह वाह।
अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने, मैले कुखुरा छोडेको देखेर मकै सुकाएको छ। आफ्नाहरू नै त रहेछन् आमा आफ्नो बाटो छेक्ने, आफ्नाहरू नै रहेछन् आमा आफ्नो बाटो छेक्ने। हेर त खोलाकै ढुङ्गाले खोलामा बाँध लागेको छ। आफ्नाहरू नै रहेछन् आमा आफ्नो बाटो छेक्ने। हेर त खोलाकै ढुङ्गाले खोलामा बाँध लागेको छ। ठिकै छ, तिम्रो मन राख्न खोज्दा मैले जिन्दगी डुबाएँ।
ठिकै छ, तिम्रो मन राख्न खोज्दा
मैले जिन्दगी डुबाएँ। मन राख्ने कुरा कहाँ सानो छ र? ठिकै छ, तिम्रो मन राख्न खोज्दा मैले जिन्दगी डुबाएँ। चामलमा पानी राख्नेले त औँला डुबाएको छ।
वाह वाह।
ठिकै छ, तिम्रो मन राख्न खोज्दा मैले जिन्दगी डुबाएँ। चामलमा पानी राख्न खोज्नेले त औँला डुबाएको छ। मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ। कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। केही नखाइकन कसले काम गर्छ र यहाँ?
केही नखाइकन
कसले काम गर्छ र यहाँ? तपाईँ आफ्नो मान्छे लाग्न त 10,000 लाग्ने हो, 5,000 जति दिनुहोस् न भन्ने हुन्छ, तर लाग्ने चाहिँ 1-2 हजार हो, बनेको 10 र लिगेको 5 हो। केही नखाइकन कसले काम गर्छ र यहाँ? तिम्रो मायाले त मेरो मुटु खाएको छ।
वाह वाह। एकचोटि फेरि फेरि।
केही नखाइकन कसले काम गर्छ र यहाँ? तिम्रो मायाले त मेरो मुटु खाएको छ। मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ। कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। सोच्नै नसक्ने ठाउँमा हुँदो रहेछ खुसी पनि।
सोच्नै नसक्ने ठाउँमा
हुँदो रहेछ खुसी पनि। उसले घरको चाबी जुत्तामा भेटाएको छ।
अरे वाह।
सोच्नै नसक्ने ठाउँमा हुँदो रहेछ खुसी पनि। उसले घरको चाबी जुत्तामा भेटाएको छ। मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ। कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। हस्, धन्यवाद। मैले एउटा सिद्धाएँ।